रुपन्देहीको भैरहवामा आइसीपी निर्माणका लागि नेपाल भारत सरकारबीच 12 वर्ष अघि सम्झौता भएको थियो। दुई मुलुकबीच आयात निर्यातमा सहजता ल्याउने उद्देश्यले 2064 सालमा भारत र नेपाल सरकारबीच देशका चारवटा प्रमुख नाकामा इन्टिग्रेटेड चेकपोस्ट निर्माण गर्ने सम्झौता भएको थियो। सम्झौतामा दुवै देशका तर्फबाट आवश्यक जग्गा अधिग्रहण गरी भारत सरकारको प्राविधिक तथा आर्थिक लगानीमा एकीकृत जाँच चौकी निर्माण गर्ने भनिएको छ। सम्झौता अनुरूप नेपालतर्फको 52 बिघा जग्गा अधिग्रहण गरेकै 9 वर्ष बित्यो, तर भारततर्फ भने अहिले पनि जग्गा अधिग्रहणको काम टुङ्गिएको छैन।
आइसीपी निर्माणको लागि नेपाल सरकारको पक्षबाट जग्गा व्यवस्थापन गर्ने कुरा सम्पन्न भइसकेको छ, यहाँलाई पनि अवगत होला। नेपाल सरकारको तर्फबाट करिब करिब 52 बिघा 16 कट्ठा जग्गा घेराबार गरेर राखिएको छ। नेपालको तर्फबाट आइसीपी निर्माणको लागि कुनै पनि काम बाँकी छ जस्तो लाग्दैन। सम्भवतः भारत सरकारको पक्षबाट जग्गा अधिग्रहणमा चाहिँ केही समस्याहरू परेर ढिलाइ भएको जस्तो लाग्छ आइसीपी निर्माणको लागि।
भारततर्फ उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्ला स्थित सुनौली र आसपासको केबटलिया, जोगौली र सुक्रौली गाउँको 77 हेक्टर जमिन आइसिपीका लागि अधिग्रहण गरिनेछ। जसमध्ये 70% जमिन अधिग्रहण भइसकेको भए पनि जग्गा खाली गराइएको छैन। बेलहिया देशमै सबैभन्दा धेरै पर्यटक भित्रने नाका पनि हो, तर अस्तव्यस्त नाकाका कारण पर्यटकले सास्ती खेप्नु परेको छ।
यो नेपालकै दोस्रो ठुलो भन्सार पनि भएको हुँदा र यो भन्सारबाट धेरै उद्योगी व्यवसायीहरूले यो प्रयोग गर्ने नाका भएको हुँदा यसलाई चाहिँ सम्पूर्ण सुविधायुक्त भन्सार कार्यालयको रूपमा अगाडि बढाउन एकदमै आवश्यकता छ। यसमा नेपाल साइडबाट जग्गा अधिग्रहण गरेर तयारी अवस्थामा बसेको र उता भारतीय पक्षबाट तयार नभएको भन्ने कुराहरू आइरहेको छ।
नेपाल भारत दुवैतर्फ नाका वारपार निर्माण गरिने इन्टिग्रेटेड चेकपोस्टको मुख्य उद्देश्य दुई देशबीचको व्यापार वाणिज्यलाई सहज बनाउनु रहेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।